पाठशाला प्रस्तुत गर्दछ हाम्रो लघुकथा गान।
नमस्कार। हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष कार्यक्रममा म वन्दना घिमिरे उपस्थित भइसकेकी छु गट्ठाकर भक्तपुरबाट। र आज म श्रष्टा सम्मानको खातिर गरिएको एक भिन्न कार्यक्रममा उपस्थित भएकी हुँ। यहाँ मैले आदरणीय लता केसी दिदीलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। नवराज शर्मा हामीलाई निहाल्दै हुनुहुन्छ, सरलाई हार्दिक नमन साथै स्वागत गरे सर। राजकुमार राजभण्डारी सर हुनुहुन्छ, सरलाई नमन गरे, स्वागत छ सर। प्रार्थना खनाल म्यामलाई पनि भर्खरै देखेकी छु, म्यामलाई हार्दिक नमन साथै स्वागत गर्दछु।
लक्ष्मण गेवाली सर उपस्थित भइसक्नु भएको छ। सरलाई पनि स्वागत छ, नमन छ सर। आज मलाई साथ दिन आदरणीय समीक्षक दीपक लोहनी सर उपस्थित हुनुहुनेछ। म सरको प्रतीक्षामा छु। आज हामीले लघुकथा प्रतिष्ठानका व्यवस्थापक आदरणीय नन्दलाल आचार्य सरको लघुकथा संग्रह लौरोमाथि कृति परिचर्चा गर्न गइरहेका छौँ। आदरणीय दीपक लोहनी सरको साथमा नन्दलाल आचार्य सरलाई उपस्थित गराएर हजुरहरूसँग साक्षात्कार गराउने हाम्रो आजको कार्यक्रम रहेको छ। दीपक लोहनी सरलाई मैले देखेकी त छैन, यहाँ देख्न पाएदेखि हुन्थ्यो भनेर म पर्खिरहेकी छु। यस लौरो लघुकथा संग्रह लिएर म उपस्थित भएकी हुँ। यो लघुकथा संग्रह लौरोमा 111वटा लघुकथाहरू समावेश गरिएका छन्। लौरो लघुकथा संग्रहको बारेमा आदरणीय समीक्षक दीपक लोहनी सरले भन्नु नै हुनेछ, किनभने आजको कृति विशेष लौरो हो। आदरणीय लघुकथाकार नन्दलाल आचार्यद्वारा लिखित यस लौरो लघुकथा संग्रहमा संग्रहित लघुकथाहरू प्राय जसो, अझ भन्नुपर्दा सबै नै एकदम मिठा मिठा रहेको जानकारी गराउँछु। नन्दलाल आचार्य 2030 साल असार 28 गते जहडा उदयपुरमा जन्मिनु भएको हो। माता भगवती प्रसाद र पिता विष्णु प्रसाद आचार्यको सुपुत्र हुनुहुन्छ उहाँ। बेलका नगरपालिका 2 सिद्धार्थ टोल गल्फडिया उदयपुर उहाँको स्थायी वासस्थान रहेको छ भने हाल श्री जनता मावि गोलबजार 4 सिराहामा कार्यरत हुनुहुन्छ र त्यही नै अस्थायी बसोबास गर्नुहुन्छ। एमएड नेपाली विषयमा गर्नुभएका आदरणीय साहित्यकार नन्दलाल आचार्यले आफ्नो साहित्यिक नाम अक्षान्त लेख्नुहुन्छ। उहाँको पहिलो रचना सर्वश्री दैनिकमा प्रकाशित भएको 2054 सालमा प्रकाशित भएको कविता रहेको थियो भने उहाँका धेरै लघुकथाहरू हामी फुटकर रूपमा पनि पढ्न पाउँछौँ। मैले चाहिँ सबैभन्दा पहिला उहाँलाई यो लौरो लघुकथा संग्रहभन्दा अगाडि पनि लघुकथा प्रतिष्ठानमा उहाँका लघुकथाहरू पढ्दै आएकी हुँ र यस लघुकथा संग्रह सँगै उहाँका कृतिहरू रहेका छन्। युग उचाल्ने अक्षरकर्मीको अवसान नाटक एकाङ्की संग्रह 2067, गरुराहा उपन्यास 2076, पुण्य कार्कीको कथाकारिता 2077, एक हाते जीवन निबन्ध संग्रह 2021, यो इस्वीमा हो जस्तो लाग्छ मलाई, लौरो लघुकथा संग्रह 2081 र शल्यक्रिया कथा संग्रह 2081 उहाँका प्रकाशित भइसकेका छन्। उहाँ विभिन्न दर्जनौं पुरस्कार र सम्मानहरूले विभूषित भइसक्नु भएको छ। यहाँ मैले दर्जन भन्दा बढी देखेकी छु। शब्दाङ्कुर राष्ट्रिय कथा प्रतियोगिता 2080, लघुकथा समाज प्रदेश 1 को लघुकथा प्रतियोगिता 2078मा प्रथम हुनुभएको थियो। लघुकथा समाज प्रदेश 1 को लघुकथा प्रतियोगिता 2078मा प्रथम भएको लघुकथा पढेर नै मैले उहाँलाई पहिलो पटक चिन्ने मौका पाएकी हुँ। दीपक लोहनी सरलाई मैले भर्खरै देखेकी छु। सरलाई रिक्वेस्ट पठाउँछु र म लघुकथा गर्नेछु। खगेन्द्र बस्याल सर हुनुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु सर। अरुण नदी खत्री बुढा नीलकण्ठदेखि भनेर नमस्कार भन्नुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु सर। अब यो पटक पटक अनेबल टु एड गेस्ट भनेपछि चाहिँ यो मोबाइलले आज धोका दिने निश्चित भयो जस्तो छ। लोकनाथ पुडासैनी सर नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। सत्य अधिकारी म्याम हार्दिक स्वागत तथा नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, म्यामलाई हार्दिक नमन साथै स्वागत गर्दछु। नन्दलाल आचार्य सरलाई मैले देख्न सकेकी छैन। दीपक लोहनी सर हामीलाई हेरिरहनु भएको छ र सरलाई मैले रिक्वेस्ट पठाइसकेकी छु, पक्कै पनि सर उपस्थित हुनुहुन्छ होला भन्ने आशा छ। रोशन पराजुली सरलाई देखेकी छु, नमस्कार भन्नुहुन्छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। मिसु श्रेष्ठ थपलिया हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ, म्यामलाई नमन गरेँ, स्वागत छ म्याम। मन्जु अर्याल हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन छ, स्वागत छ म्याम। लोकनाथ पुडासैनी धोका भन्दै उपस्थित हुनुभएको छ। धोका, यो नेटको धोकामा हामी नेटको चङ्गुलमा फसेका छौँ। They can't be added to your broadcast while a user is connecting भनेको छ। अब यो प्रविधिले हामीलाई के के गर्छ। म यहाँ हाम्रो साहित्यकार लघुकथाकार आदरणीय नन्दलाल आचार्य सरको पुरस्कारहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै थिएँ। चिया चौतारी रेडियो कथा लेखन प्रतियोगितामा पुरस्कृत, द्वन्द्व निवारण तथा शान्ति निर्माणमा प्रत्यक्ष सहयोग पुग्ने लेखका लागि स्थानीय शान्ति समिति सप्तरीद्वारा पुरस्कृत। त्यसै गरी शिक्षक मासिकको साक्षरता नेपालमा सर्वोत्कृष्ट लेख पुरस्कार, विश्व नेपाली साहित्य महासंघ 2072 सम्मान, 12औं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन मुम्बई 2072 मिथिला रत्न विभूषण, भानुभक्त आचार्य द्विशतवार्षिकी समारोह 2071 प्रशस्ति पत्र, आजको शिक्षा साप्ताहिक काठमाडौँबाट प्रशंसा पत्र, सुरभि कथा राष्ट्रिय कथा प्रतियोगिता 2076 आजकी सीता नामक कथा प्रथम, बाह्रखरी राष्ट्रिय कथा प्रतियोगिता 2077 उत्कृष्ट कथा बधुवा घोषित। यसरी उहाँका दर्जनौं लघुकथा, दर्जनौं सम्मान तथा सम्मान पदकबाट विभूषित हुनुभएको मैले यहाँ हजुरहरूलाई जानकारी गराएँ। र उहाँ विभिन्न साहित्यका विभिन्न क्षेत्रमा संलग्न हुनुहुन्छ। जनमत र शब्दाङ्कुर साहित्यिक मासिक पत्रिका एवं सगरमाथा साहित्य परिषद, विश्व नेपाली साहित्य महासंघ, उदयपुर साहित्य कला प्रतिष्ठान गाईघाटको आजीवन सदस्य हुनुहुन्छ। त्यसै गरी सगरमाथा साहित्य परिषदको कार्य समितिको सचिव हुनुहुन्छ। विश्व नेपाली साहित्य महासंघको विश्व कार्य समिति 2016-19 को केन्द्रीय सदस्य हुनुहुन्छ। लघुकथा प्रतिष्ठान नेपालको सञ्चालक सदस्य हुनुहुन्छ। यसरी उहाँ विभिन्न साहित्यिक संस्थाहरूसँग आबद्ध हुनुभएको पनि मैले हजुरहरूलाई जानकारी गराएँ। मैले अब यसरी दीपक सरलाई यहाँ जोड्न समर्थ नरहेपछि उहाँलाई म मेसेन्जरमा जोडेर भए पनि हजुरहरूसँग साक्षात्कार गराउनेछु। अब दीपक सर, मैले हजुरलाई यहाँबाट जोड्न नसकेको कारणले गर्दा अब मोबाइल मेसेन्जरबाट भए पनि सरलाई जोड्ने विचार गरेँ। सर,
हजुर म्याम नमस्कार। प्रविधिले आज पनि हामीलाई
प्रविधिले आज पनि हामीलाई धोका दियो। सरलाई मैले हार्दिक नमन साथै स्वागत गरेँ सर।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार सर, स्वागत छ। अब धेरै पटक कोसिस गरेँ तर नभएपछि अन्तिम उपायको रूपमा यो हतियार अपनाउन बाध्य भएकी छु र म लघुकथा सङ्ग्रह लौरोको बारेमा मैले केही जानकारी गराएँ, सरको परिचय दिएँ र सरका सम्मान विभूषण सम्मानबाट विभूषित हुनुभएको कुराहरू जानकारी गराएँ। अबको समय मैले सरलाई नै हस्तान्तरण गरेँ सर।
हुन्छ, धन्यवाद वन्दना म्याम। यतिखेर हामी लघुकथा केन्द्रको पेजबाट कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रममा जुटेका छौँ। अझ हामी 26औं श्रृङ्खलामा छौँ। 26औं श्रृङ्खलामा आज हामी लौरो लघुकथा सङ्ग्रह, जसका लेखक कथाकार हुनुहुन्छ नन्दलाल आचार्य, उहाँको लौरो लघुकथाको सङ्ग्रहको हामी कृति समीक्षा गर्नेछौँ भने स्रष्टा नन्दलाल आचार्यको एउटा सम्मान, एउटा भिन्न सम्मान पनि हामी गर्दैछौँ। वन्दना म्याम भक्तपुरबाट हुनुहुन्छ भने म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु। आज पनि हामीलाई प्रविधिले अलिकति धोका दिएको छ, तर यति हुँदा हुँदै पनि हामी लौरोको बारेमा केही कुराहरू गर्छौँ नै। विशेष गरी वन्दना म्यामले नन्दलाल लघुकथाकार नन्दलाल आचार्यको विविध आयामहरूको चर्चा गरिसक्नु भएको छ। उहाँको पुरस्कार, कृति, सम्मान र उहाँको गतिविधिहरूको पनि चर्चा गरिसक्नु भएको छ। यसमा थप कुरा के भन्न चाहन्छु भने विशेष गरी नन्दलाल आचार्य प्रयोगवादी, पछिल्लो समय प्रयोगवादी लेखनमा पनि उहाँ संलग्न हुनुहुन्छ। उहाँको विशेष गरी उत्तर कथा भन्ने उहाँले लघुकथामा एउटा नयाँ प्रयोग गरिराख्नु भएको छ र अग्रज समकालीन साथीहरूको कथामाथि जहाँ कथा सिद्धिन्छ त्यहीँबाट कथाको पात्रको उठान गरेर उहाँले नयाँ नयाँ लघुकथा लेखिराख्नु भएको छ। र यो लघुकथा उत्तर कथा लेखनलाई पनि हाम्रा केही साथीहरूले समर्थन र केही साथीहरूले यसको पनि विरोध गरिरहेको छ। प्रयोग भनेको यस्तै हो, केहीले समर्थन गर्ने, केहीले विरोध गर्ने, प्रयोग भनेको यस्तै हुन्छ। नन्दलाल आचार्य एउटा प्रयोगवादी स्रष्टा पनि हुनुहुन्छ, तर निरन्तर लेख्न सक्ने, विशेष गरी गीता, हिन्दू धर्मको श्रीमद् भागवत गीताको कृष्णले अर्जुनलाई दिएको ज्ञानका बाट आध्यात्मिक कुराहरू लघुकथामा भित्र्याउने एउटा लघुकथाकारको रूपमा पनि उहाँलाई लिन सकिन्छ भने उहाँ धेरै स्रष्टाहरूलाई सम्मान साथ लघुकथामा भित्र्याउन खोज्ने एउटा कुशल व्यक्ति पनि हुनुहुन्छ। उहाँको बहुआयामिक व्यक्तित्व छ उहाँको र निरन्तर लेख्न सक्ने, अत्याधिक धेरै लेख्न सक्ने, फरक फरक शैलीबाट लेख्न सक्ने एउटा अत्यन्तै बहुमुखी प्रतिभा हुनुहुन्छ र अत्यन्तै मृदुभाषी मिलनसार व्यक्ति पनि हुनुहुन्छ। यति भने उहाँको व्यक्ति सम्मानको खातिर यति भने बाँकी आवाज एकछिन फेरि भक्तपुरतिर पठाउँ कि यो लौरो लघुकथाको रूप विधानको आधारमा केही चर्चा गरौँ।
हजुर सर, रूप विधानको आधारमा चर्चा गर्नुभयो हुन्छ। मैले सरलाई नै समय दिएँ। मैले यहाँ नन्दलाल आचार्य सरलाई आज देख्न सकेकी छैन। उहाँ उपस्थित हुनुभएदेखि म उहाँलाई जोड्ने थिएँ। सायद मैले उहाँलाई दिउँसो कल गर्न पनि भ्याइनँ, त्यस कारणले पनि उहाँ उपस्थित हुनु भएन कि भन्ने पनि लाग्दैछ। हुन त सूचना त राखिएको थियो हाम्रो लघुकथा केन्द्रको भित्तामा।
विशेष गरी नन्दलाल आचार्य पछिल्लो समय नेटको गडबडमा पनि हुनुहुन्छ। उहाँ एउटा सीमित समय मात्रै नेटको परिधिभित्र हुनुहुन्छ र केही समय, धेरै समय नेटभन्दा बाहिर पनि हुनुहुन्छ। तसर्थ पनि आज उहाँलाई हामीले उपस्थित गराउन नसक्न पनि सक्छौँ। त्यसो त आज प्रस्तोता वन्दना घिमिरे ज्यू पनि व्यस्त व्यस्त रहनुभयो। म पनि घरको रुद्री पूजाको कारणले आज बिहानदेखि भर्खरसम्म पनि पूजामा थिएँ र त्यो एक दुई दिन अगाडिदेखि नै पनि राम्रोसित यो कृति पढ्न नभ्याएको अवस्थामा पनि थिएँ। तसर्थ पनि आजको कार्यक्रम अलिकति खल्लो खल्लो, नन्दलाल आचार्य पनि नजोडिने, हामी प्रस्तोता र समीक्षक पनि अलिअलि व्यस्त व्यस्त भएको कारणले पनि आजको कार्यक्रम र प्रविधिले पनि हामीलाई दुःख दिएको कारणले अलिअलि खल्लो खल्लो त हुन्छ नै होला, तर पनि त्यो खल्लोभित्र पनि त्यसको खल्लोको मिठास कसरी निकाल्ने भन्ने प्रयास चाहिँ हामी गर्नेछौँ। र विशेष गरी मैले यो समय अभावको कारणले यो अधिकांश अहिलेसम्म पढिएका 25औं लघुकथा कृतिभित्र हामीले यो कृति परिचर्चा र लघुकथा वाचनको कार्यक्रम गर्दाखेरि 60 बढीमा 60वटा जति लघुकथाहरू पढ्थे। यो लघुकथाहरू पनि यस्तै 50-60कै हाराहारीमा होला भनेर मैले भ्याइहालिन्छ नि भ्याइहालिन्छ नि भन्ने भइरहेको थियो। तर यो कृतिमा 101वटा लघुकथा रहेछन्, 101वटा लघुकथा रहेछन्। तसर्थ आज मैले त्यो लघुकथाको डिटेलिङ चाहिँ मैले गर्न सक्दिनँ, तर 111वटा लघुकथाहरू छन्।
111।
111वटा लघुकथाहरू छन्। 111वटा लघुकथाको मैले पुरै पहिला पहिलाको जस्तो 25औंमा भएको 25औंमा 40वटा लघुकथा थियो, त्यो 40वटै लघुकथाको मैले एक एक केसरा के लाउने र सबै लघुकथालाई छोएर व्याख्या गर्ने प्रयास गरेको थिएँ। आज चाहिँ म विशेष गरी त्यो लघुकथाको प्रवृत्तिलाई छुन्छु र लघुकथाहरूको नाम चाहिँ लिन चाहन्न, किनकि 111वटा लघुकथाहरू केहीको नाम लिने केहीको नाम नलिने गरियो भने त्यो 111वटा लघुकथाको यो एक घन्टे बसाइमा हामीले 111वटा लघुकथालाई सम्बोधन गर्न नसकौँला, नामको शीर्षकको आधारले सम्बोधन गर्न नसकौँला, तसर्थ अन्याय हुन सक्छ कि। तर यो 111वटा लघुकथाको भावार्थको हिसाबले समराइजको अर्थबाट चाहिँ म यसलाई सम्बोधन गर्छु। पहिला रूप विधानको आधारबाट यसको चर्चा गर्न चाहन्छु। कृति अघि नै वन्दना म्यामले धेरैचोटि भनिसक्नु भएको छ, उहाँको हातमा पनि यो लौरो कृति उपलब्ध छ, मेरो हातमा पनि यो लौरो कृति उपलब्ध छ। विशेष गरी लौरो भन्दै साथ हामी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको एउटा चुनाव चिन्हलाई सम्झिहाल्छौँ। त्यस्तो छडी, त्यस्तो चमत्कारिक छडी जस्तो, लौरो जस्तो प्रभावकारी शक्तिशाली जस्तो लागिहाल्ने कृति नन्दलाल आचार्यले लेख्नु भएको छ। त्यसो त प्राध्यापक खेमराज पोखरेलको पनि दोस्रो तेस्रो सङ्ग्रहमा एउटा लौरो भन्ने लघुकथा सजिएको छ। त्यो लघुकथा पनि अत्यन्त शक्तिशाली लघुकथामा पर्दछ। हुन त खेमराज पोखरेलको पाँचौँ कृतिमा आइसकेपछि 6-7वटा कृति निकाले पनि पाँचौँ कृति अत्यन्त दमदार कृतिको रूपमा मैले हेर्ने गर्दछु। तर त्योभन्दा अगाडि नै पनि दोस्रो तेस्रो कृतिमा पनि एउटा लौरो लघुकथा उहाँले राख्नुभएको छ। त्यो लौरो लघुकथा पनि त्यस्तै दमदार छ। यो लौरो भन्ने शब्द नै पछिल्ला समयमा किन किन दमदार दमदार बन्दै बन्दै गइरहेको छ। मलाई आशा छ नन्दलाल आचार्यको यो लौरो कृति पनि त्यस्तै दमदार बनेको छ भनेर म प्रमाणहरू पनि यहाँ व्यक्त गर्दछु। विशेष गरी यो लघुकथा सङ्ग्रह 2081 सालमा प्रकाशित भएको छ। प्रकाशित सङ्ख्या 1111, चारवटा 11 11 11 राखिएको छ भने यसभित्र लघुकथाहरू चाहिँ तिनवटा 1 1 1 111वटा लघुकथा राखिएको छ। प्रकाशक अघि नै भनिसक्नु भएको छ, शब्दाङ्कुर साहित्यिक प्रदान मासिक पत्रिकाले यसको सम्पादन गरेको छ भने यसमा लघुकथा प्रतिष्ठान नेपाललाई पनि यसमा मेन्सन गरिएको छ। वितरण अथवा केहीमा चाहिँ यसको अन्तिम भागमा त्यसरी पनि लेखिएको छ। लघुकथा प्रतिष्ठान नेपालको पनि यहाँ चर्चा गरिएको छ। लघुकथामा मैले अघि नै भने 111वटा लघुकथाहरू राखिएको छ। यसमा एक पदीय र दुई पदीय शीर्षकका लघुकथाहरू राखिएका छन्। 18वटा लघुकथाहरू यसभित्र दुई पदीय लघुकथाहरू छन् भने अरू बाँकी सम्पूर्ण लघुकथाहरू एक पदीय लघुकथाहरू छन्। सिद्धान्तको आधारमा के भन्छ भने एक पदीय शीर्षक भएका लघुकथाहरू अझ बढी सुन्दर देखिन्छन् शीर्षकका आधारमा भन्छ। तसर्थ यहाँ लगभग 10-12% मात्रै दुई पदीय शीर्षक भएका लघुकथाहरू छन् भने बाँकी 98-90% लघुकथाहरू चाहिँ एक पदीय छन्। त्यसो त सन्धि शीर्षकमा सन्धि गरिएका केही लघुकथाहरू पनि यसमा राखिएको छ। यसलाई यसको आवरणको चर्चा गर्ने हो भने विशेष गरी सामान्य आवरण त यसमा छ, तर यो सामान्य आवरणलाई पनि अझ यसो हेर्ने हो भने यहाँ एउटा लौरो छ, चस्मा छ र छायाको एउटा वृद्ध जस्तो लाग्ने आकृतिले दूरबीनबाट केही टाढाको केही वस्तुहरू खोजिरहेको देखिन्छ र परिवेश चाहिँ इँटाको परिवेश, इँटाको एउटा भित्ताको परिवेश राखिएको छ र यसमा केही फरक फरक रङहरू पनि यसमा सजाइएको छ। यसरी हेर्दाखेरि हाम्रो जीवन केवल सहारामा टिक्छ होला, हाम्रो जीवन लौरोको सहारामा, चस्माको सहारामा टिक्छ होला र हामीले चाहिँ पर पर दृष्टिहरू फ्याँक्नुपर्छ होला भन्ने सङ्केत पनि यो तस्बिरले गरेको छ र आवरणले गरेको छ। र सम्पूर्ण हामी अहम चाहिँ हामी गर्न सक्छौँ, तर अहम गर्दा गर्दै पनि त्यो सम्पूर्ण कुरा चाहिँ हाम्रो सम्पूर्ण अहम चाहिँ छायामा परिणत हुन्छ भन्ने आशय मैले यसबाट बुझ्ने प्रयास गरेँ। बाँकी कुरा यही आवरण बनाउने कलाकारलाई नै छोड्न चाहन्छु। यति भने आवरणको बारेमा भने यसमा प्रकाशकीय राखिएको छ। प्रकाशकीय शब्दाङ्कुर साहित्यिक प्रधान मासिक पत्रिकाले यसको प्रकाशकीय लेखेको छ। मलाई लाग्छ यो प्रकाशकीय सायद धीर कुमार श्रेष्ठले लेख्नु भएको हो कि शब्दाङ्कुर साहित्यिक मासिक प्रधान पत्रिका उहाँको भएको कारणले उहाँले लेख्नु भएको हो कि जस्तो आभास हुन्छ। त्यसै गरी भाषा विज्ञानमा विद्या वारिधि गर्नुभएको विदुर चालिसेले यो कृतिको 111वटा लघुकथाहरू पढेर नैतिक आयामको आलोकमा लौरो भनेर उहाँले एउटा आलेख पनि तयार गर्नुभएको छ। विशेष गरी डाक्टर विदुर चालिसे क्लिष्ट र अलि बौद्धिक शब्दहरू चयन गर्ने व्यक्तिको रूपमा पनि चिनिन्छ। उहाँको आलेख कतिले बुझ्छन् अथवा कतिले यसलाई बौद्धिक भनेर लिन सकिन्छ। उहाँले भाषा विज्ञानमा नै विद्यावारिधि गर्नुभएको छ। त्यस्तै यहाँ पुण्य कार्की, जसले लघुकथाका चमत्कारिक धार भनेर एउटा छोटो शुभकामना जस्तो लेख्नु भएको छ भने नन्दलाल आचार्य स्वयंले लघुकथा कृति लौरोको कुरा र अपेक्षा भनेर लेख्नु भएको छ। हामी कस्तो कस्तो अपेक्षा गर्न सक्छौँ यो लौरोभित्रबाट भनेर एउटा प्रश्न राख्ने पक्षमा पनि थिएँ म, तर मलाई लाग्छ आज सम्भवतः नन्दलाल आचार्य हामीसित जोडिनुहुन्न होला। खैर ठिकै छ। अनि यो लघुकथाको अन्तिम पृष्ठमा पुग्यौँ भने त्यहाँ 6जना स्रष्टाहरू अग्रजहरूको तस्बिर सहित उहाँहरूको छोटो भनाइहरू पनि राखिएको छ, जहाँ डाक्टर विदुर चालिसेको अगाडिको मन्तव्यको केही सार राखिएको छ। नेपाली भाषामा पहिलोचोटि विद्यावारिधि लघुकथामा विद्यावारिधि गर्ने डाक्टर पुष्कर राज भट्टको विचारलाई यहाँ सम्बोधन गरी सजाइएको छ। त्यस्तै अधिकांश लघुकथा कृतिहरूमा भूमिकाहरू लेखिराख्ने खेमराज पोखरेलको विचार यहाँ राखिएको छ। त्यस्तै प्रकाशक धीर कुमार श्रेष्ठको केही विचारहरू राखिएको छ। पुण्य कार्कीको विचार राखिएको छ भने रोजिना धमला भन्ने स्रष्टाको पनि यहाँ विचार राखिएको छ। यसरी विचारले, व्यक्तिहरूको विचारले यो कृतिलाई, कृति एकदमै उहाँहरूको विचारले एकदमै सजिएको कृतिको रूपमा मैले यसलाई हेर्छु। त्यसो त भित्रको अन्तिम दोस्रो तेस्रो पेजमा लौरो सम्बन्धमा पाठकीय अभिमत भनेर स्रष्टा पाठकहरूको पनि यहाँ उल्लेख गरिएको छ, विचार अभिमतलाई उल्लेख गरिएको छ। उदाहरणको लागि मनोहर पोखरेल, जो नन्दलाल आचार्यको सहकर्मी, लघुकथाको क्षेत्रमा सहकर्मी व्यक्तित्व हुनुहुन्छ, उहाँको पाठकीय मन्तव्य विचार राखिएको छ। बलराम यादवको राखिएको छ, अमिताभ कुमार चौधरी, त्यस्तै अन्जु शर्मा, एन्जल निलु, भोजराज रेग्मी, म्यानराज राई, गणेश नेपाली लगायत थुप्रै थुप्रै साथीहरूको यहाँ नाम लिन सकिन्छ। अझै भन्दै जाने हो भने गणेश नेपाली, एलपी माझी, गुम विक्रम, दिनेश निरौला, बालकृष्ण गजुरेल, दुर्गा तिवारी राजन, लक्ष्मण गेवाली, प्रतिभा दनुवार, गजल आचार्य, उमेश आचार्य, ज्ञानेन्द्र रसाइली, बालकृष्ण रामकृष्ण महतो र उहाँको धर्मपत्नी लक्ष्मी रिजालको पनि यहाँ अभिमतहरू राखिएको छ। यसरी हेर्ने हो भने यो लौरो यति वजनदार विभिन्न व्यक्तिहरूको नाम मेन्सन र विचार मेन्सन गरेर एकदमै वजनदार बनाउने प्रयास पनि गरिएको छ, बनाउने प्रयास गरिएको छ। र यसमा 111वटा लघुकथा राखिएको छ। तर यो हेर्दा हेर्दै पनि यो लघुकथा एकदमै आयामको हिसाबले हेर्ने हो भने यो लघुकथा छोटो भएको कारणले यति लघुकथा सङ्ग्रहभित्र 111वटा लघुकथाहरू समेटिएको छ भन्ने चाहिँ बाहिरी रूपबाट चाहिँ यो लघुकथालाई बुझ्न नसकिन पनि सक्छ। मैले पनि यो लघुकथालाई समात्दाखेरि यसभित्र 111वटा लघुकथाहरू होलान् भनेर मैले पनि कल्पना गरेको थिएन। जब पढ्नलाई प्रयास गर्न थालेँ त्यसपछि चाहिँ म 111वटा लघुकथा पढ्दाखेरि चाहिँ म पनि आत्तिएको थिएँ, समय अभावको कारणले पनि र लघुकथाको ओजनको कारणले पनि आत्तिएको थिएँ। यति भनी मैले रूप विधानको आधारमा आज हामीसित नन्दलाल आचार्य जोडिनु भएको छैन, तसर्थ कार्यक्रम अलिकति कस्तो कस्तो बन्न गएको छ। बाँकी आवाज फेरि तपाईँहरूकै एडमिन सदस्य वन्दना घिमिरे जो रसिली हँसिली हुनुहुन्छ भक्तपुरबाट।
हजुर सर, हार्दिक आभार प्रकट गरेँ। सरले रूप विधानको आधारमा मसिनो गरी चर्चा गरिदिनु भयो। आज हामीले प्रविधिले धोका दिएर सरलाई पनि राम्रोसँग जोड्न सकिएन, कस्तो देखिएको छ त्यो पनि मैले हेर्न सकेकी छैन, किनभने मसँग दुईटा डिभाइस थियो, दुइटै यतैतिर लागेको छ। अब मैले यहाँ अलिकति उपस्थिति निहाल्न चाहेँ, मेरोमा आज कमेन्ट पनि आएको छैन। अब सुन्दैछु 2-4 दिनमा फेसबुक नै बन्द हुँदैछ अरे, हाम्रो कार्यक्रम के होला त्यो अझै छुट्टै एउटा विषय छँदैछ। यसै बिचमा मैले यहाँ मदन पोखरेललाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। त्यस्तै प्रार्थना खनाल म्यामलाई अघिदेखिबाट देखेकी छु र हामीलाई जसले निहालिरहनु भएको छ मैले यहाँ देख्न नसके पनि कार्यक्रम अवधिभर सँगै रहेर साथ दिनुहोला। म चाहिँ एउटा लघुकथा वाचन गरौँ कि जस्तो लाग्दैछ सर।
हजुर,
एउटा
कृति समीक्षा र वाचन, लघुकथा वाचनको पनि श्रृङ्खला भएको कारणले एउटा मात्र होइन, तिनवटा वाचन गर्नुपर्छ।
तिनवटा वाचन गरौँ सर अहिले? हस् सर, ल म एउटा चाहिँ वाचन गरिहालेँ। मलाई यो राम्रो पनि लाग्यो। यो लघुकथा सङ्ग्रहको नाम जुराउने लघुकथा लौरो यसरी सुरु भएको छ। जहिले जहाँ राख्यो त्यहीँ हुन्थ्यो, अहिले चाहिँ कहाँ गयो? राखेको ठाउँमा नभेटेपछि एक्लै भुतभुताए खरिते बाजे। उनले त्यही लौरो टेकेर जवानी बिताए। कहिल्यै नदिएको धोका 90 वर्षको उमेरमा पाउँदा उनलाई झनक्क रिस उठ्यो। यद्यपि खोज्न भने छाडेनन्। अँध्यारो कुनामा चस्मासँग लाप्पा खेल्दै पो रहेछ लौरो। आपसमा घाँटी न्याका न्याक गर्दै रहेछन् उनीहरू। जाने जतिका फोहोरी शब्दका छर्राहरू समेत एकापसमा वर्षाउँदै रहेछन्। अकस्मात बाजेलाई सामुमा देखेर दुवैले टाउको निहुर्याए। बाजेको पारो सेलाउनुको साटो तात्न पुग्यो। रिसको बेला बोलेका र गरेका हरेक कुराले मन कोड्याउन सक्ने ठानी त्यस बेला बाजे चुप लागे। केही बेरको सन्नाटालाई चिर्दै र डराउँदै चस्माले भन्यो, म संसार चिनाउँछु, म ठुलो हुँ भनेको। म संसार चार्न सघाउँछु, मै ठुलो हुँ नि मालिक। चिल्लो घस्दै लाडे पाराले लौराले चाहिँ प्रश्न सोध्यो। आफ्ना ठाउँमा सबैको महत्व हुन्छ। संसारमा दुवै ठुला छौ, आपसमा पहलमानी खेल्दा भने दुवै हार्छौ। बाजेको चेतावनी मिश्रित भाषा सुनेर दुवै झस्के।
दुवै तर्सेको बखत मौकामा चौका हान्ने सुरले बाले नै थपे। चस्मा ज्योति हो, लौरो खबरदारीको अस्त्र हो। अहिलेको कालो दिनलाई उज्यालो बनाउन भने लौरो नै हाबी हुनुपर्छ। यसरी लेखिए समाप्त गरिएको रहेछ लघुकथा र यो लघुकथा 2080 माघ 19 गते लेखिएको रहेछ। यो पनि मैले जानकारी गराएँ र अबको समय मैले सरलाई नै हस्तान्तरण गरेँ सर।
हुन्छ वन्दना म्याम, धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष गरी अब म यो लौरो लघुकथाको वस्तु सौन्दर्यको आधारबाट यो कृतिको समीक्षा गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, यो कृतिमा 111वटा लघुकथाहरू छन् र 2-3 दिनदेखिको मेरो व्यस्तताको कारणले यो लघुकथाहरूलाई पढ्दा पढ्दै पनि यो लघुकथाहरूको नाम मेन्सन गरेर पढिसकेका लघुकथाहरूलाई एउटा बक्सभित्र सजाउने मेरो बानी थियो। त्यो सजाउन चाहिँ म आज चुकेको छु। मैले नभ्याएको कारणले, म बिहानदेखि नै एउटा पूजामा संलग्न भएको कारणले मैले त्यो बक्सभित्र सजाउन नसकेको कारणले लघुकथालाई मेन्सन नगरिकन यो लघुकथाको प्रवृत्तिको बारेमा भन्नु, वस्तु सौन्दर्यको आधारबाट यो लघुकथाको, यी लघुकथाहरूको सौन्दर्यको चर्चा गर्नेछु र नन्दलाल आचार्यको लेखन प्रवृत्तिको चर्चा गर्नेछु र यसभित्रका केही सीमा पक्षहरू पनि गर्नेछु। नन्दलाल आचार्यमाथि केही प्रश्नहरू वन्दना म्यामले पनि तयार गर्नुभएको थियो, मैले पनि तयार गरेको थिएँ। ती प्रश्नहरू चाहिँ आज हामीले राख्न सकेनौँ र मेरो डिभाइसबाट त देखिने कुरै भएन जस्तो लाग्छ मलाई। मेरो डिभाइसबाट त देखिएको छैन, वन्दना म्यामको डिभाइसबाट पनि आजका हाम्रा दर्शक साथीहरूको मिठा मिठा प्रतिक्रियाहरू अथवा हामीलाई झकझकाउने, हामीलाई सुझाव दिने प्रतिक्रियाहरू हामीले देख्न पाएका छैनौँ। तर पनि तपाईँहरूले लेख्दै जानुहोला, हामी कार्यक्रम सकिसकेपछि पनि त्यसलाई सम्बोधन अवश्य नै गर्नेछौँ। तर आज ती कुराहरू पनि हामीले पाठक हाम्रो प्रतिक्रियाहरू पनि हामीले वाचन गर्न नपाएको कारणले अहिलेसम्म समयमा सिद्ध्याउन नसकेको हाम्रो कार्यक्रम आज चाहिँ हामी समयमै सिद्ध्याउनेछौँ भनेर म ढुक्क भएको छु। होइन भने यो तिनजना जोडिसकेपछि 15-20 मिनट चाहिँ लम्बिहाल्दो रहेछ भने आज चाहिँ हामी ठ्याक्क 9:30 बजे यो कार्यक्रम सिद्ध्याउनेछौँ। यति भन्दै विशेष गरी रूप सौन्दर्यको आधारमा लौरो लघुकथाभित्र नन्दलाल आचार्य कस्तो देखिनुहुन्छ? यहाँ 111वटा लघुकथाहरू लेखिएका छन्। यी लघुकथाहरूलाई सरसर्ती एक बसाइमा पढ्दाखेरि, एक तरिकाबाट पढ्दाखेरि, हतारमा एक बसाइमा पढ्दाखेरि र त्यसलाई वर्गीकरण नगरिकन पढ्दाखेरि पनि यो लघुकथाहरूमा 4-5वटा वर्गीकरण गर्न सकिन्छ। जस्तो कि उहाँको लेखनमा संवादात्मक लेखन, नन्दलाल आचार्यको लौरोभित्रको लघुकथा सङ्ग्रहभित्रको लघुकथाहरूमा संवादात्मक लघुकथाहरू छन्, वर्णनात्मक लघुकथाहरू छन् र केही लघुकथाहरू स्वयं कल्पनामा आधारित लघुकथाहरू छन्। उदाहरणको लागि अहिले भर्खरै वाचित लौरो लघुकथा आफैमा पनि स्वर कल्पना, संवादात्मक र वर्णनात्मक लघुकथाको क्याटेगोरीमा पर्छ। त्यसो त यी लघुकथाहरूले समाजलाई बोलाएका छन्, समाज बोलेको छ र यथार्थवादी चित्रण यो लघुकथामा उतारिएको छ। र अघि मैले भनिसकेँ, नन्दलाल आचार्यको एउटा प्रवृत्ति चाहिँ के हो भने अध्यात्मलाई पनि उहाँले आफ्नो लघुकथाहरूमा सजाउनुहुन्छ। यी यहाँ रहेका 111वटा लघुकथाहरूमा पनि कति ठाउँमा थाहा पाउने हिसाबले अथवा थाहा नपाउने हिसाबले अध्यात्म झल्किएको छ। यसरी यो लघुकथा सङ्ग्रहमा संवाद छ, अनि वर्णन छ, स्वर कल्पना छ, अति यथार्थ छ र विशेष गरी अध्यात्म छ। यी कुराहरू यो लघुकथा सङ्ग्रहका लघुकथाहरू पढ्दाखेरि त्यस्तो भान हुन्छ पाठकलाई। त्यो भान चाहिँ तपाईँ हतारमा पढे पनि त्यो भान आभास हुन्छ भने तपाईँ फुर्सदमा पढ्नुभयो भने यिनै कुराहरू चाहिँ तपाईँले यो लघुकथा सङ्ग्रहबाट पाउनुहुन्छ। तपाईँ कतिको फुर्सदमा हुनुहुन्छ अथवा कतिको हतारमा हुनुहुन्छ त्यो तपाईँको आफ्नो निजी कुरा भयो, तर यति हुँदा हुँदै पनि यी 5-6वटा कुरा चाहिँ यो लघुकथाभित्र पाइन्छ। अब यो लघुकथालाई अझै सूक्ष्म हिसाबले याद गर्ने हो भने यो लघुकथा सङ्ग्रहका अधिकांश लघुकथाहरूले नेपाली समाजलाई चित्रण गरिएको छ, नेपाली समाजको चित्रण गरेको छ, अति यथार्थवादी चित्रण गरेको छ र केही लघुकथामा अभिधा भन्दा पनि व्यञ्जना र लक्षणाको आधारमा केही लघुकथाहरू लेखिएका छन् भने केही लघुकथाहरू अभिधाको आधारमा लेखिएको छ। विशेष गरी नन्दलाल आचार्य अभिधा भन्दा पनि लक्षणा र व्यञ्जनाको आधारमा सशक्त लघुकथा लेख्न सक्ने खुबी भएका लघुकथाकार हो। यहाँ उहाँका यस्तै लघुकथाहरूको बाहुल्यता छ। जुन लघुकथाले मा समाज बोलेको छ, समाज बोलेको कसरी समाज बोलेको छ म पछि भन्छु समाज बोलेका कुरा, तर समाज बोलेको छ, सामाजिक जीवनका कथा र सम्बन्धहरूलाई यी लघुकथाहरूले छोएका छन्। मानवीय संवेदनाहरूलाई यो लघुकथाले एकदमै मिन तरिकाबाट लेखिएको छ, उतारेको छ। मन र प्रकृतिलाई कथाले छोएको छ। राजनीतिक विसङ्गति र विकृतिहरूमा पनि लघुकथाहरू बगेको छ। बाल मनोविज्ञान र शिक्षण, बाल मनोविज्ञान विशेष गरी नन्दलाल आचार्य एउटा शिक्षक भएको कारणले उहाँले बाल मनोविज्ञानलाई मजासित टिप्नु भएको छ यहाँका केही लघुकथाहरूमा। र उहाँ शिक्षक भएको कारणले शिक्षणभित्रको सङ्गति विसङ्गतिलाई पनि यहाँका लघुकथाहरूले सम्बोधन गरेको छ। अझ अर्को कुरा चाहिँ प्रेमका अनेक रूप रङहरूलाई पनि उहाँले मिन तरिकाले उतार्नु भएको छ। केही साथीहरू लघुकथा त लेख्नुहुन्छ तर प्रेमबाट वर्जित भएर लेख्ने साथीहरू पनि छन्, तर नन्दलाल आचार्य अध्यात्मलाई पनि जोड्नुहुन्छ र प्रेमको सङ्गति विसङ्गतिलाई पनि उहाँले आफ्ना लघुकथाहरू लेख्नुहुन्छ। प्रेमका अनेक रूप रङहरूलाई उहाँले जोड्नु भएको छ यहाँभित्रका कथाहरूमा। अनि अर्को नैतिकताका आकांक्षाहरू पनि, नैतिकताको आकांक्षा राखेर पनि लेखिएका केही लघुकथाहरू पनि यसभित्र परेका छन्। भने विशेष गरी कथा वस्तुहरू धरातलीय यथार्थमा रहेका छन्। कति कथाहरू त आञ्चलिकतामा आधारित लघुकथाहरू छन्। कति लघुकथाहरू पढ्दा पढ्दै जाँदाखेरि पाठक तराईका भूभागमा हिँडिरहेको आभास पनि गर्न सकिन्छ। म कति लघुकथाहरू पढ्दाखेरि ठ्याक्क तराईकोमा नन्दलाल आचार्यसँग डुलिरहेको छु कि जस्तो भान हुने गरेर पनि उहाँले केही लघुकथाहरू लेख्नु भएको छ। त्यसो त यहाँ लेखकका थुप्रै अनुभूतिहरू, अनुभवहरू पनि प्रष्ट रूपमा पाठकले बुझ्ने गरी गर्ने हिसाब बुझ्न सक्ने गरेर लेखकले आफ्नै अनुभूतिहरू राखेको महसुस पनि यो लघुकथा सङ्ग्रहभित्र हुन्छन् भने यो लघुकथाभित्र व्यङ्ग्य भाव पनि प्रचुर मात्रामा राखिएको छ। र अघि अब त टिकटक बन्द हुन सक्छ है भनेर जुन चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो हाम्रो प्रस्तोता वन्दना घिमिरेले, सरकारले एक हप्ताको अल्टिमेटम दिएर सामाजिक सञ्जालहरूलाई ट्र्याकमा आऊ भनेर आह्वान गरिरहेको छ। कसले सरकारको आह्वानलाई त्यो सम्बोधन गर्छ, सरकारको कुरा मान्छ अथवा सरकारले के गर्छ, अबको 3-4 दिनमा त्यो नयाँ रूप थाहा हुन्छ होला। तर नन्दलाल आचार्यले सामाजिक सञ्जालको रङ रूपहरूलाई पनि यहाँ व्यक्त गर्नुभएको छ। यसरी लघुकथाभित्र अनेक रङ रूप, स्वभाव र समाजका अनेक चित्रणहरू यहाँ उतारिएको छ। अझ विशेष गरी समाजका विविध घटनाहरूमा विकास, समाजको विकासको क्रमलाई देखाइएको छ, समाजको परम्परालाई देखाइएको छ, लगभग सेवा भावलाई यहाँ देखाइएको छ, स्मरणलाई देखाइएको छ, प्रक्रिया र विचारहरूलाई यहाँ देखाइएको छ, कला, समाजको कला संस्कृतिलाई पनि देखाउने प्रयास गरिएको छ, समाजभित्रको न्याय अन्यायलाई पनि उतार्ने प्रयास नन्दलाल आचार्यले गर्नुभएको छ र समाजभित्रको र समाजभित्रका पात्रहरूको स्वाभिमानलाई पनि यो लघुकथा सङ्ग्रहले उतार्ने कोसिस गरेको छ। एकोहोरो बोलिरहेका छु, एकोहोरो बोल्न परिरहेको छ, अलिकति प्रविधिको कारणले एकोहोरो बोल्नु परिरहेको छ। अर्को कुरा, आजको जसको बारेमा हामी श्रष्टा सम्मान गर्दैछौँ उहाँको अनुपस्थितिमा पनि एकोहोरो बोल्नु परिरहेको छ र प्रविधि र अहिले मैले बोल्न छोडेँ कि हामी कट अफ हुन सक्ने सम्भावनाले वन्दना म्यामले मलाई मात्र बोल्ने अवसर दिइराख्नु भएको छ र प्रतिक्रियाहरू पनि हामी दुवैले हेर्न देख्न नसकेको कारणले एकोहोरो बोल्न परिरहेको महसुस भइरहेको छ।
सकेका छौँ।
तर मोनोटोनस नहोस् भन्ने हिसाबले म तपाईँहरूकै पक्षबाट तपाईँहरूकै भावनाको कदर गर्दै बोल्न खोजिरहेको छु। र विशेष गरी नन्दलाल आचार्य विविध हिसाबबाट उहाँ लघुकथा प्रतिष्ठान नेपालको एडमिन, संस्थापक एडमिनहरू मध्येको एक दरिलो खम्बा हुनुहुन्छ र लघुकथा प्रतिष्ठान नेपाल भनेको एउटा त्यस्तो पेज हो जसले आफ्नो स्थापना कालदेखि आजसम्म कुनै पनि दिन वाचन एउटा लाइभ कार्यक्रम नछुटाइकन अनवरत रूपमा कार्यक्रम गरिरहेको छ। 1415औं भाग त अस्ति भर्खरै त्यसमा संलग्न भएको म पनि छु र विशेष गरी 2 वर्ष लगातारदेखि लघुकथा प्रतिष्ठान नेपालसँग सम्बन्धित भइरहेको पनि छु। यस्तो संस्थाको एडमिन सदस्य हुनुहुन्छ नन्दलाल आचार्य, जो नेपाली लघुकथाको मा विभिन्न प्रयोगहरू गर्न रुचाउनुहुन्छ र अत्यन्त मिलनसार व्यक्तित्व हुनुहुन्छ। यति भने उहाँको कृतिको बारेमा। तर यति भन्दा भन्दै पनि हाम्रो यो श्रष्टा सम्मान कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एक भिन्न कार्यक्रममा हामी कृतिको चर्चा गर्छौँ। त्यसमा पनि रूप विधान र वस्तु सौन्दर्यको आधारमा त्यसको चर्चा गर्छौँ। वस्तु सौन्दर्यमा एउटा शक्ति पक्षको बारेमा चर्चा गर्छौँ। शक्ति पक्ष अघि मैले भनेका कुराहरू उहाँको शक्ति पक्ष छ भने अब सीमा पक्षको पनि कुरा गर्न चाहन्छु। नन्दलाल आचार्य विशेष गरी प्रयोगवादी लघुकथाकार, प्रयोगवादी लेखक जस्तो लाग्छ र तर यो सङ्ग्रहभित्र उहाँ प्रयोगवादी लेखक हो देखिन्छ पनि उहाँको यो उत्तर कथाहरू अहिले चलिरहेको नै छ, उहाँले लेखि नै राख्नु भएको छ उत्तर कथा। तर यो भित्र चाहिँ उहाँको उत्तर कथाहरू, उहाँको प्रयोगशील कथाहरू चाहिँ आएका छैनन्, सबै एक नासका कथाहरू मात्रै आएका छन् प्रयोगशील। अब प्रयोगवादी मित्रलेका सङ्ग्रहभित्र प्रयोगवादी कथाहरू आएनन् भने उहाँलाई किन प्रयोगवादी भनिराख्ने? त्यो एउटा अप्ठ्यारो अप्ठ्यारो हुन्छ। उहाँले बाहिर चाहिँ प्रयोग गर्ने र सङ्ग्रहमा प्रयोग गर्नलाई उहाँले भ्याइराख्नु भएको छैन। त्यो उहाँको एउटा कमजोरीको पक्षमा म लिन्छु। र अर्को विशेष गरी उहाँले लघुकथाहरूलाई खँदिलो बनाउने नाममा सङ्ग्रहभित्र विभिन्न स्रष्टाहरूको ओजनदार शब्दहरूले पाठकलाई पहिला नै पढ्नलाई लालायित बनाइदिने काम गरेको छ। पछाडिको पृष्ठ हेऱ्यो भने दुई तिनजना डाक्टर साहेबहरू, दुई तिनजना प्राध्यापकहरूले यो कृतिको बारेमा बोलिदिँदाखेरि एउटा पाठकले स्वच्छन्द भएर कतैपट्टि पनि आफ्नो मनको मनबाट चाहिँ यस्तो हो नन्दलाल आचार्य भनेर चाहिँ बुझ्नलाई अलिकति अप्ठ्यारो बनाइदिएको छ। यहाँभित्र थुप्रै पाठकहरूको पाठकीय मन्तव्य पनि अभिमत पनि राखिएको छ। विभिन्न पाठकहरूको विभिन्न अभिमतहरूले स्वयं एउटा पाठकले चाहिँ आफ्नो अभिमत चाहिँ ठ्याक्कै यही हो भनेर राख्नलाई अलिकति अप्ठ्यारो बनाइदिएको अवस्था पनि छ। यो अवस्था छ भने लघुकथा एकै बसाइमा पढ्न सकिने भन्छौँ, कृति पनि एउटै बसाइमा हुनुपर्छ। एउटा कतै काठमाडौँबाट गङ्गबुबाट भक्तपुरसम्म म पुग्नु पर्यो भने अथवा वन्दना म्याम भक्तपुरबाट गङ्गबुसम्म आउनु पर्यो भने गाडीको सिटमा बस्दा बस्दै कुनै पनि एउटा कृतिलाई चाहिँ आद्योपान्त पढ्न सक्नुपर्छ। लघुकथाको एउटा उद्देश्य चाहिँ त्यस्तो हुन्छ। तर एउटै कृतिमा 111वटा लघुकथा लेखेको भने यो त मुङ्लिन पुग्दाखेरि पनि यो कृति पढ्न नभ्याउने अवस्था बनाइदिनु भएको छ। तसर्थ पनि 50देखि 60सम्म, 40देखि 60सम्मका लघुकथाहरू आएको कृति भयो भने बल्ल लघुकथा कृति जस्तो लाग्न सक्छ। त्यो मेरो नितान्त निजी विचार पनि हो। जुन लघुकथाको आयाम छोटो हुनुपर्छ भन्छौँ भने लघुकथाको उपस्थिति पनि को आयाम पनि थोरै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो भयो भने एउटा पाठकले एउटा कृति एउटै बसाइमा पढ्न सक्दो रहेछ। त्यति बेला चाहिँ आज यो 26औं अङ्कमा आएपछि मैले 26औं श्रृङ्खलामा आइसकेपछि चाहिँ लघुकथाको आयाम मात्र छोटो होइन, कृतिमा लघुकथाको सङ्ख्याको आयाम पनि छोटो भयो भने हतारमा, आज वन्दना म्याम पनि हतारमा हुनुहुन्थ्यो, उहाँले पनि पुरै कृति पढ्न भ्याउनुहुन्थ्यो होला। मैले पनि लघुकथाको सङ्ख्याको आयाम पनि छोटो भइदिएको भए मैले पनि विभिन्न समयहरूबाट चोरचार गरेर कृतिलाई मजासित राख्न सक्थेँ होला। तसर्थ एउटा आयाम पनि छोटो हुनुपर्छ भनेर भन्न चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि सही समयमा पुगेका छौँ, सही समयमा पुगेका छौँ।
म एउटा लघुकथा वाचन गरौँ सर?
नन्दलाल सर आज हामीसित अब बाँकी आवाज, सम्पूर्ण आवाज वन्दना म्यामलाई छोड्दै म चाहिँ तपाईँलाई सुनिरहनेछु र बाँकी आवाज वन्दना म्यामबाट।
हजुर सर, धन्यवाद। म लघुकथा वाचन गर्ने नै छु। म चाहिँ यो लघुकथा मैले वाचन गर्न सकुन्जेल मैले अघि हेर्दाखेरि नन्दलाल आचार्य सरलाई अनलाइन देखेकी छैन, उहाँको हरियो बत्ती बलेको छैन। हजुर एकचोटि ट्राई गर्नुहुन्छ कि भन्ने मैले आशा गरेँ है सर। यहाँ एकछिन हामी सम्पर्क छुट्याएर चाहिँ सरले एकचोटि ट्राई गर्नुहुन्छ कि भनेर मैले आशा गरेँ।
हुन्छ, म प्रयास गर्नेछु, तर म आफै जोडिन नसकिरहेको अवस्थामा नन्दलाल सरलाई जोड्न सक्छु अथवा सक्दिनँ, तर म प्रयास गर्छु।
होइन, यो कार्यक्रम हेर्न उहाँ आउनुभयो भने जोडिन पनि सक्नुहुन्छ कहिलेकाहीँ, त्यस्तो हुनसक्छ।
हुन्छ, म प्रयास गर्छु,
हजुर सर, हस्, हजुर सर।
यदि नन्दलाल सर तपाईँ हामीलाई हेरिराख्नु भएको छ भने हामीसित जोडिन हुन अनुरोध गर्न चाहन्छु र तपाईँसित केही भलाकुसारी वन्दना म्याम र म भलाकुसारी गर्दै तपाईँका विचारहरूलाई यहाँ सताउन पनि चाहिरहेका छौँ। यदि तपाईँ हामीलाई हेरिराख्नु भएको छ भने हामीसित जोडिने प्रयास।
यहाँ सर हेर्नु भएको छैन। हजुरले चाहिँ मेसेन्जरबाट एकचोटि उहाँलाई नै कल गर्नु न, मसँग सम्पर्क
हुन्छ, म ट्राई गर्छु। हुन्छ,
है त सर। हस्,
हस्।
अहिले भने दीपक लोहनी सर र हामी छुट्टिएका छौँ। सरलाई मैले कहीँ नन्दलाल आचार्य सर हामीसँग जोडिन सक्नुहुन्छ कि भनेर अपेक्षा गरेकी छु र सरलाई भनेकी पनि छु। अहिले यतिखेर मैले नन्दलाल आचार्य सरलाई यहाँ देख्न सकेकी छैन। स्रष्टा अफलाइन हुनुहुन्छ भनेर लता केसी दिदीले जानकारी गराउनु भएको छ। पोखराबाट श्रवण हुँदैछ भन्नुहुन्छ कल्याण पन्त सर, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। यता पनि दीपकमा जोडिन सक्नुभएछ, यता पनि दीपक बा जोडिन सक्नु भएनछ, मेसेन्जरबाट पो रहेछ। हे भगवान, अब यही लौरोले हिर्काउन पर्ला जस्तो पो भयो मोबाइललाई भन्नुहुन्छ रचना म्याम। यति मिठो प्रतिक्रियाको लागि हार्दिक आभार प्रकट गरे। राम्रो सुनिएको छ, देखिएको छ भन्नुहुन्छ लक्ष्मण गेमाली सर, हार्दिक आभार प्रकट गरे जानकारीको लागि। अकेला अम्बिका हार्दिक नमन भन्दै उपस्थित हुनुहुन्छ, हजुरलाई पनि नमन गरे, स्वागत गरे म्याम।
नन्दलाल सर अत्यन्त मिलनसार हुनुहुन्छ, आजभोलि मसँग रिसाउनु भएको छ भन्नुहुन्छ रचना शर्मा म्याम। समय त छ दीपक सर अहिले आत्तिनुभयो भन्नुहुन्छ रचना शर्मा म्याम। लता केसी दिदीले स्रष्टा अफलाइन भनेर भन्नुभएको छ। म कोसिस गरिरहेकी छु भन्नुभएको छ लता केसी दिदीले। लौकथाका इमान्दार अभियन्ता टिआर नन्दलाल आचार्यका थुप्रै कार्यहरू प्रशंसनीय छन्, शुभकामना एवं साधुवाद भन्दै हुनुहुन्छ इन्दिरा चापागाई दिदी। दिदीलाई हार्दिक नमन साथै स्वागत गरेँ दिदी। मैले यहाँ यति भनिरहँदा अब म एउटा लघुकथा वाचनतर्फ लागेँ। यो लघुकथा सङ्ग्रह लौरोमा भएका सबै कथाहरू एक से एक राम्रा छन्, त्यसैले आज लघुकथा छनौट गर्न त्यति गाह्रो भएन। लघुकथा आज म 89 पेजमा रहेको लघुकथा इमान वाचन गर्दैछु दोस्रो लघुकथाको रूपमा। 1 1 2 3 1 2 3 40 स्वाँ र फुवा गर्दै गजल नानी गन्दै थिइन्। किन गनेकी होलिन् भनेको त उठबस पो गरेकी रहेछन्। उनको अनुहारमा विस्मातका रेखाहरू एउटै थिएनन्। बदलामा निर्दोषको रङ भने चहकिलो थियो। उनलाई उठबस गराउने वा गर्न बाध्य पार्ने त्यहाँ कोही पनि मौजुद थिएन। मामु, अब ढुक्क भएँ, अब कुनै टेन्सन छैन। इज्जत आफ्नै गोजीमा रहन्छ, सबैका सामु चौरीमा छर्न पर्दैन। उनको मनको खुसी मुख मार्फत ध्वनिको रूपमा बाहिरियो। तिमीले उठबस गरेर के तमासा गरेकी? मेरो प्रश्न भुइँमा बिलाउन साथ उनको आवाज सुनियो, इमान्दारी देखाए कि? शिक्षक आज्ञा शिरोधार्य गरेर पो इमान्दारी देखिन्छ। जथाभावी आफ्नो शरीरलाई कष्ट दिएमा त आफैलाई घाटा हुन्छ। मैले आदर्शको रामायण उल्टाउन खोजेँ, उनी अलमल्लमा फसिन्। कुरो कोट्याउँदै जाँदा बुझियो, स्कुल ढिलो पुग्दा सर मिसले उठबस गराउँदा रहेछन्। सबैको सामु गर्दा इज्जत जाने हुँदा एकान्तमै उठबस गरेकी रहेछन्। उनको बोलीमा सर मिसले विश्वास गर्दा रहेछन्। उनी बोलेको गर्ने र गरेको बोल्ने विद्यार्थी भनी स्कुल भर चिनिदिरहे, किनभने त्यस दिन उनलाई स्कुल जान ढिलो भएको रहेछ। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि आदरणीय नन्दलाल आचार्य सरलाई हार्दिक बधाई भने। सरलाई यहाँ मैले देख्न सकिनँ, त्यसैले म पुनः दीपक सरलाई नै जोड्ने कोसिसमा छु। यहाँबाट मैले रिक्वेस्ट पठाइरहेकी छु, सरलाई जोड्न सकेकी भने छैन। आदरणीय महेन्द्र नेउपाने सरलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। गोविन्द मास्के सर पनि भर्खरै उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ। मैले यहाँबाट पनि दीपक लोहनी सरलाई पटक पटक रिक्वेस्ट गरिरहेको छु, तर सर जोडिनु सक्नुभएको छैन र सरलाई जोडिने कोसिसको साथ तेस्रो लघुकथा छोइ छिटो पनि म वाचन गर्दैछु। के कहै छी तु? तोरा लग पानी नै पिबै छी। गोरम गाम्बा गाउँमा बस्ने हिमकुमारले फोनमै मकहाँ पानी पनि नपिउने कुरा गर्यो। मसँगै 10 वर्ष उठबस गरेको मान्छे 2 वर्षपछि नै किन यस्तो उटपट्याङ कुरा गर्दैछ? मेरो मनमा खुल्दुली मचियो। ऊ गाउँकै मान्छे भए पनि मेरो बारेमा मसँग यस्ता बदनाम हुने कुरा नभन्नुपर्ने हो। म सोचमा डुबेँ। सफा सुग्घरमा ऊ भन्दा एक कदम अघि छु। जागिर छ, समाजमा उसको भन्दा बढी सम्मान छ। म वैज्ञानिक चिन्तनले युक्त मान्छे, ऊ पनि एसएलसीसम्म विज्ञान पढेकै मान्छे हो। उसले जागिर पाएन र घर परिवार सम्हालेर बसेको छ। 2 वर्ष अघिसम्म धर्मकर्मका कुरा मसँग नै सिक्ने गर्थ्यो। ती कुरा सम्झिँदा म बिलखबन्दमा परेँ। फोन डायल गरेँ, उसैलाई घर बोलाएँ। ऊ आयो, तर खाटमा बस्न समेत मानेन। दलान बाहिरै मुढामा बस्यो। मैले जति अनुरोध गर्दा पनि मेरो कोठाभित्र पनि पसेन। पहिले त्यही कोठामा ऊ बस्थ्यो, खान्थ्यो, सुत्थ्यो। आज अपवित्र ठाउँ जस्तो ठान्छ। पहिले बोल्न हिचकिचाउँथ्यो, अहिले बोलिरहन्छ, अरूलाई बोल्नै दिँदैन। म चुपचाप उसलाई निहाल्दो भएँ। मान्छेले मनुष्य कर्म गर्नुपर्छ, मनुष्यभन्दा तल खस्ने भुल गर्नुहुन्छ, गरे दोहोरिनुहुन्न।
अरू बेला पनि ऊ यसो भन्दै गर्थ्यो। चोरी बदमासी कामलाई संकेत गर्दै भनेको होला भन्ने सोचेको थिएँ। आजको संवादमा त उसले स्पष्ट नै पार्यो। आफ्नो घाँटीको कण्ठी देखाउँदै उसले माछा मासु खाने हामी जस्ता मान्छेसँग छोइ छिटो गर्नै पो बतायो, छोइ छिटो गर्ने पो बतायो। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यसरी धार्मिक विभेद प्रस्तुत गरिएको लघुकथाको लागि हार्दिक बधाई भन्दै मैले आदरणीय लघुकथाकार नन्दलाल आचार्यलाई साक्षात्कार गराउन नसकेकोमा खेद प्रकट गर्दै पुनः दीपक सरलाई मैले मेसेन्जरबाट नै जोड्ने जमर्को गरेकी छु। सर नमस्कार, पुनः नमस्कार छ। मैले यहाँ नन्दलाल आचार्य सरलाई जोड्न पनि सकिएन र मैले दुईवटा लघुकथाहरू वाचन गरेकी छु सर।
हजुर, मैले पनि उहाँलाई ट्राई गरेँ, उहाँको अफलाइनमै हुनुहुन्छ, उहाँलाई देखिएन र मैले पनि जोड्न सकिनँ। म आफै पनि प्रत्यक्ष जोड्न सकिरहेको छैन। त्यसो त मेरो केसमा 15-20 दिनदेखि नै हामी दुईटा कार्यक्रममा हामी यसरी जोडिन सकेका छैनौँ भने अन्य अन्य पेजहरूमा पनि जोडिन सकिरहेको छैन। यो प्रविधिका यस्ता यस्तै कुराहरू हुन्छन्, तर जसरी भए पनि हामी जोडिरहेका छौँ, यही नै ठुलो कुरो बनिरहेको छ। र विशेष गरी नन्दलाल, हामी कार्यक्रमको अन्त्यमै छौँ अहिले।
हजुर हजुर।
नन्दलाल आचार्य नेपाली लघुकथाको क्षेत्रमा अत्यन्त सक्रिय हस्ताक्षर हुनुहुन्छ। विविधतामा उहाँ लघुकथाहरू लेख्नुहुन्छ र विशेष गरी आञ्चलिक र बाह्य दुवै हिसाबबाट उहाँका लघुकथाहरू उत्कृष्ट छन्। अहिले भर्खरै वाचन गर्नुभएको एउटा लघुकथाले तराईको भूमिमा पाठकलाई सिधै पुर्याउने प्रयास गरेको छ भने केही लघुकथाले पाठकलाई ईश्वरीय हृदयमा प्रवेश गराउने उहाँका केही लघुकथाहरू पनि छन्। ईश्वरीय हृदयमा लैजाने र आञ्चलिकतामा लैजान सक्ने उहाँको लघुकथाको योगको कारणले यस्तो भएको होला भन्ने म ठान्दछु। उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ, योग गुरु पनि हुनुहुन्छ, लघुकथाको गुरु पनि हुनुहुन्छ र विद्यार्थीहरूलाई शैक्षिक गुरु पनि हुनुहुन्छ। यस्ता अनेक आयामहरूमा बाँधिनु भएको नन्दलाल आचार्य नेपाली लघुकथाको क्षेत्रमा, नेपाली कथाको क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। फरक फरक विचारहरूमा, शैलीहरूमा र कोणहरूबाट उहाँ कथा, लघुकथाहरू लेखिराख्नु भएको छ र विशेष गरी नेपाली लघुकथालाई र पछिल्लो समयमा आख्यान विमर्श जमघटको नाममा आख्यानलाई पनि उहाँले माया गरेको देखिएको देखिन्छ। विविध हिसाबबाट उहाँ नेपाली साहित्यमा साहित्यको लागि आवश्यक र क्रियाशील व्यक्तित्व हुनुहुन्छ। यति भने तर सबैभन्दा पछिल्लो समयमा उहाँलाई प्रयोगवादी लघुकथाकारको रूपमा पनि हेर्न सकिन्छ। तर त्यसो भन्दा भन्दै पनि लौरो लघुकथाभित्र चाहिँ उहाँ प्रयोगवादी लघुकथाकारको रूपमा उहाँलाई यो लघुकथाभित्र चाहिँ देखिन अप्ठ्यारो छ। यो लघुकथाको हिसाबबाट चाहिँ उहाँलाई प्रयोगवादी लघुकथाकार भनिहाल्न सकिँदैन। तर उहाँका अन्य थुप्रै फुटकर लघुकथाहरूलाई अध्ययन गर्ने हो भने उहाँ प्रयोगवादी लघुकथाकार हुनुहुन्छ भनेर मजाले भन्न सकिन्छ। यस्ता स्रष्टाको आज हामीले लघुकथा केन्द्र, हाम्रो लघुकथा केन्द्रको यो पेजबाट कृति समीक्षा, कृति परिचर्चा र लघुकथा वाचन श्रष्टा सम्मानको एउटा भिन्न कार्यक्रमको 26औं श्रृङ्खलामा हामीले उहाँलाई त सम्झ्यौँ, तर हामीले जोड्न सकेनौँ। यो हिसाबले प्रस्तोता र म समीक्षक सहित श्रोताहरूलाई पनि अलिकति खल्लो त भएकै हुनुपर्छ, तर यो खल्लोलाई पनि आज हामीले यसरी नै रुचाएका छौँ। अबको 27औं श्रृङ्खलामा कसको लघुकथा कृतिको बारेमा प्रस्तुत गर्ने, कसको कृतिको बारेमा चर्चा गर्ने, तपाईँहरूले मेरो कृतिमा चाहिँ चर्चा होस् न भनेर पनि तपाईँले आवाज उठाइदिनु भयो भने हामी स्रष्टाको आवाजलाई सर्वप्रथम सुन्न चाहन्छौँ। स्रष्टाले जुन जुन स्रष्टाले त्यो आवाज उठाउनुहुन्छ त्यही त्यही स्रष्टाको हामी कृति खोजी खोजीकन ती स्रष्टाहरूको कृतिलाई समीक्षा गर्नेछौँ। त्यो भयो भने हामीलाई पनि पढ्नलाई र उहाँहरूको बारेमा बोल्नलाई अझ मजा आउँदो रहेछ भन्ने विश्वास राख्दै बाँकी आवाज फेरि भक्तपुरबाट वन्दना घिमिरे।
हजुर सर, हार्दिक धन्यवाद। अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। आज नन्दलाल आचार्य सरलाई भित्र्याउन सकिएन, यसले हामी एकदमै दुखित पनि भएका छौँ। यो हिजो अस्ति नै यो कार्यक्रम अनुसार सरलाई हामीले रिक्वेस्ट गर्नु पर्थ्यो। यसपालि म यो 15 दिन पुरै बिजी भएँ, त्यसै कारणले पनि हो। आजबाट चाहिँ अलिकति फुर्सद भएको छु। अब अहिलेबाट, आजबाट भन्दा पनि अहिले साँझबाट र अब आउने कार्यक्रम कसको लघुकथा सङ्ग्रहमाथि गर्ने, यही कार्यक्रममा चाहिँ हजुरहरूले प्रतिक्रिया दिएर मेरो लघुकथा सङ्ग्रहको अथवा फलानाको भनेर नाम अरूको पनि लेख्न सकिन्छ, लेखिदिनु भए हामी त्यही अनुसार चाहिँ कार्यक्रमलाई अगाडि बढाउँथ्यौँ भन्ने जानकारी दीपक सरले दिनुभयो। म पनि यही अनुरोध गर्दै आजको कार्यक्रमबाट अब बिदा माग्ने समय भइसकेको छ सर। अर्को कार्यक्रममा फेरि अर्को अब आउने कार्यक्रम हाम्रो दुईवटा यो महिनाका दुईवटा कार्यक्रम हामीले गरेका छौँ। अन्तिम हप्ता समाचार वाचन हुन्छ। अब हामी असोजमा भेट्छौँ कि जस्तो मलाई लागिरहेको छ।
हुन्छ, त्यो हाम्रो एडमिन समूहले, हाम्रो एउटा कोर टिमले हामीलाई निर्देशन गर्छ नै, त्यही निर्देशन अनुसार अबको 15 दिन अथवा 15 दिनपछि दसैँलाई स्वागत गर्दै पनि हामी एउटा कार्यक्रम गर्छौँ नै होला।
हजुर, हजुर, भन्दै अब आजको कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। सर टोखा नगरपालिकाबाट र म भक्तपुरको यो मध्यपुर ठिमी नगरपालिकाबाट अब बिदा मागौँ। यति बेरसम्म हामीलाई साथ दिएर हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा तमाम दर्शक श्रोतालाई हार्दिक आभार व्यक्त गर्दछु। आज मैले खासै प्रतिक्रिया पढ्न अलिकति त पढ्न भ्याएँ र यहाँ मेरो डिभाइसमा भने यो देखिएको छैन। मेसेन्जरमा गर्नु परेको कारण अर्को डिभाइस खोल्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी माग्दै अब बिदा मागौँ। हवस् त, नमस्कार, शुभरात्रि, जय लघुकथा। सर आज त अब यस्तै भयो, आज त के भयो के भयो गर्ने।